खास गरेर हामी मानव बेचबिखन विरुद्ध काम गर्दै आएका छौँ र उद्धार र स्वदेश फिर्ती खास गरेर हामी गर्दै आएका छौँ। पछिल्ला करिब 9 वर्षदेखि हामी लगातार त्यो कार्य गर्दै आएका छौँ। त्यसै सन्दर्भमा आज हामीले मधेश प्रदेशका 7 जना महिला तथा बालबालिकाहरूलाई बिहारको विभिन्न ठाउँबाट, जस्तो कसैलाई चाइल्ड लेबर गराइँदै थियो, कसैलाई भगाउँदै थियो, कसैलाई भिख माग्नको लागि लैजाँदै थियो, त्यस्ता बालबालिकाहरूलाई त्यहाँको पुलिस, त्यहाँको प्रशासन, नेपाली राजदूतावास र विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा आज हामीले मधेश प्रदेशको डीआईजी कार्यालयमा लिएर आएका छौँ, जो कि अहिले उहाँहरूको परिवार पनि आइरहनु भएको छ र परिवारसँग आज हामी परिवारको पुनर्मिलन गराउँदैछौँ। र यसमा साथ सहयोग गर्ने यहाँ नेपालका पनि संस्थाहरू हुनुहुन्छ, अभियान हुनुहुन्छ, 104 छ, डीआईजी अफिस छ र विभिन्न डिपिओ मतलब कि यो जिल्ला प्रहरी कार्यालयहरू हुनुहुन्छ। उहाँहरूको सबै संयुक्त पहलमा आज यो कार्य हुँदैछ। भारतको बिहारका केही जिल्लाहरू जस्तो दरभङ्गा छ, सुपौल छ, त्यसपछि तपाईँको अररिया छ, अनि दरभङ्गा छ, यिनी अलग अलग जिल्लाहरूबाट हामीहरूले उद्धार गरेर एकजना बालिकालाई कसैले लहलहैमा लगेको र अरू केही बालकहरूलाई त्यो मखाने बनाउनको लागि केही बालकहरूलाई तस्करी गर्ने गराइन्छ, जो कि साना साना बच्चाहरूलाई लगेर जोखिमयुक्त कामहरूमा लगाउने गरिन्छ। त्यो कामको लागि ट्राफिकिङ भन्छौँ हामीहरूले, तस्करी। त्यो तस्करी गराउँदै गरेको अवस्थामा त्यो बालकहरूलाई पनि लिएर आएका छौँ। उनीहरूको उमेर 6 वर्षदेखि लिएर 17 वर्षको बिचमा रहेको छ बालबालिका।
यहाँ आफ्नो परिचय एकचोटि हजुर भन्नुहुन्छ।
मेरो नाम नवीन जोशी, म किन इन्डिया दिल्लीबाट। हुन्छ, अब लग्ने मान्छे त्यो बाटामा हामी भेटिएको हुन्छ र केस सुरुवात भनेको नेपालबाटै सुरु भएको हुन्छ। जब केस जहाँबाट सुरु भएको हुन्छ, जहाँको प्रशासनले पुलिसले पनि त्यही भन्छ कि जहाँबाट सुरु भएको त्यहीँबाट केस गराउनुहोस् भन्ने कुराहरू हुन्छ र खास गरेर नेपालबाटै त्यो केस प्रक्रियाहरू सुरु गर्ने पर्ने हुन्छ। त्यसको लागि हामीहरूले पुलिस प्रशासनसँग कुरो गरिरहेका छौँ र परिवारहरूसँग पनि कुरा गरिरहेका छौँ, ताकि उहाँहरूले जाहेरी दिएर र छानबिन भयो भने यो समस्यामा समाधान हुन्थ्यो। किनकि खास गरेर अहिले सबैभन्दा बढी हामीले हेर्दाखेरि बालबालिका तस्करी हुने, जाने र जोखिममा पर्ने भनेको सबैभन्दा बढी मधेस प्रदेशबाटै देखिएको छ।